रास्वपा सरकारको पहिलो बजेट आज सार्वजनिक हुँदै 10 वर्षमै नेपाललाई मध्यम आययुक्त देश बनाउने महत्वाकांक्षी लक्ष्य। दर्शकवृन्द, आर्थिक सुधार, रोजगारी सिर्जना र पूर्वाधार विकासलाई केन्द्रमा राख्दै सरकारले आज ल्याउन लागेको बजेटले आगामी 10 वर्षभित्र नेपाललाई मध्यम आय भएको मुलुक बनाउने दावी गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज अपराह्न 4 बजे संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा नेतृत्वको सरकारले ल्याउन लागेको यो पहिलो बजेट हो, जुन रास्वपाको बाचा पत्रलाई मुख्य मार्गचित्र मानेर तयार पारिएको छ। राष्ट्रिय स्रोत अनुसार समितिले दिएको 18 खर्ब 90 अर्बको सुरुवाती सीमा सिलिङ नाघेर अर्थमन्त्रीले करिब 21देखि 22 खर्ब रुपियाँको ठूलो आकारको बजेट ल्याउने तयारी गरेका छन्। चालु आर्थिक वर्षमा करिब 1.5 खर्बको घाटा र न्यून राजस्व सङ्कलनको बावजुद पनि जनआकांक्षा सम्बोधन गर्न सरकारले महत्वाकांक्षी लक्ष्य लिएको छ। यस बजेटले 7 वर्षभित्र नेपालको अर्थतन्त्रलाई 10 खर्ब डलर पुर्याउने र 10 वर्षभित्र मध्यम आय भएको मुलुक बनाउने दीर्घकालीन लक्ष्य राखिसकेको छ। बजेटमा सुशासन, डिजिटल नेपाल, सूचना प्रविधि र कनेक्टिभिटीलाई विशेष प्राथमिकता दिएको छ। सूचना प्रविधिलाई राष्ट्रिय रणनीति उद्योग घोषणा गर्दै स्मार्ट अपका लागि बिउ पुँजी र युवाहरूका लागि रिमोट वर्क कार्यक्रम ल्याउने तयारी गरेको छ। त्यस्तै बन्द उद्योगहरू पुनः सञ्चालन गर्ने र लाइन होइन अनलाइन मार्फत सरकारी सेवा दिने प्रतिबद्धता समेत बजेटमा समेटिएको छ। प्रशासनिक सुधारतर्फ भने सरकारले निजामती कर्मचारीको तलब 27देखि 56 प्रतिशतसम्म बढाउने र कर्मचारी संयन्त्रको दलीयकरण अन्त्य गर्न ट्रेड युनियन खारेज गर्ने जस्ता कडा नीतिहरू ल्याउने सम्भावना रहेको छ। पूर्वाधार विकासमा सरकारी बजेटको सीमिततालाई चिर्न निजी क्षेत्रलाई सुरुङ मार्ग लगायतका ठूला आयोजनामा लगानी गर्न आह्वान गरिएको छ। स्रोतको खाडल पूर्ति गर्न सरकारले आन्तरिक र बाह्य ऋण तथा अनुदानमा भर पर्नुपर्ने चुनौतीपूर्ण अवस्था रहे पनि यो बजेटले आर्थिक पुनः संरचनामा जोड दिने अपेक्षा भने गरेको देखिएको छ।